आफ्नो सन्तानको दीर्घायु एवं प्रगतिको कामना गर्दै मैथिल, भोजपुरी, थारू, राजवंशी लगायत तराईवासी विवाहित महिलाहरूले मनाउने जितिया धार्मिक विधि अनुरूप मनाइँदैछन्। आश्विन कृष्ण पक्षको सप्तमी तिथिका दिन व्रत बसी महिलाहरूले परम्परा अनुसार जलाशयमा स्नान गरी घिरौलाको पातमा खली र तेल चढाई भगवान सूर्यलाई अर्घ अर्पण गरेर व्रतको संकल्प गर्दछन्। देवतालाई चढाएको तेल आआफ्ना सन्तानलाई लगाइदिने चलन छ जितिया पर्वमा।
एउटा छोराछोरीको लागि हो होइन, एउटा पतिको पनि लागि हो। अनि त्यहाँपछिबाट हाम्रो चाहिँ के हुन्छ भने एउटा थारू भाषामा होइन, संस्कृतमा त्यसलाई चाहिँ भनेपछि एउटा आयु लामो होस् छोराछोरीको, हर सङ्कटबाट बचुन् उनीहरू होइन, विजय प्राप्त होस् भनेर चाहिँ हामी गर्छौँ। अखण्ड जितिया व्रत गरेर उहाँ छोराछोरीको भविष्यको लागि आमाले गर्ने कर्तव्य गर्ने हो हामी।
बिहानको पूजापछि महिलाहरूले माछा, कोदोको रोटी र नुनको साग लगायतका परिकार खाने गर्दछन् भने एकल महिलाले अरुवा चामलको भात, चिउरा, कोदोको रोटी खाने परम्परा छ। जितिया पर्व मुख्यतः नवलपरासी पूर्वको तराईका जिल्लामा मनाउने गरिएको छ। हिन्दू नारीले तीजमा जस्तै थारू महिलाले पनि हरेक वर्ष असोज कृष्ण सप्तमीदेखि नवमीसम्म जितिया मनाउँछन्। परिवारको सुख शान्ति र दीर्घायुको कामना गर्दै आपसी प्रेम साटासाट गरेर जितिया मनाइन्छ। जितियामा निराहार व्रत बसेका महिलाले जलाशयमा नुहाएर माटोको प्रतिमामा पूजा गर्दछन्।
जितिया पर्वमा चाहिँ के हुन्छ भने अब जस्तो आज त अष्टमी तिथि भयो तपाईँलाई, यो चाहिँ सोह्र श्राद्धको यो चाहिँ भनौँ न पितृपक्षमा मनाइन्छ यो पर्व है। सप्तमीका दिन नुहाई खुवाई बिहान चाहिँ नुहाएर आफ्ना पितृहरूलाई जुन हामी पोखरीमा, चाहे अब पोखरी छैन भने कलमा, धारामा, जहाँ पनि महिलाहरू सामूहिक रूपमा सँगै मिलेर नुहाएर होइन, अनि झिङ्लीको पत्ता जुन हामी झिङ्ली हुन्छ नि, झिङ्लीको पातमाथि तेल पिना, अब खैर भन्यो भने नबुझ्नु होला, तेल पिना चढाइन्छ, सिन्दुर चढाइन्छ। त्यो चढाएर चाहिँ हामीले पितृलाई सम्झना गर्छौँ होइन। त्यस पछाडि त्यसै दिन भनौँ न अब तपाईँलाई ओटकन गरिन्छ, त्यसै दिन होइन, त्यसको रात्रिमा खर्ना ओटकन गरेर खर्ना गरिन्छ। त्यसमा चाहिँ दही, चिउरा, केला, फलफुल का साथ नैवेद्य चढाइन्छ आफ्ना जितवाहन देवता र आफ्ना पितृहरूलाई। जितवाहन देवतालाई चढाएर जितवाहन देवतालाई उहाँलाई सुमिरन गरिन्छ कि हे जितवाहन देवता, हाम्रो घरको सन्ततिहरूलाई, घरका जुन हाम्रा घरका मानिसहरूलाई कुनै पनि किसिमको रोग व्याध, कुनै पनि किसिमको सङ्कट कहिले पनि जीवनमा आइ नपरोस् भनेर एउटा भगवान्सँग हामी चाहिँ प्रार्थना गर्छौँ। र यसको विशेष महत्त्व त यही रहेको छ कि मिथिलाञ्चलका र विभिन्न जात जाति, अहिले अब थारू, राजवंशी, मधेसीका विभिन्न जात जातिहरू जुन छौँ, सम्पूर्ण महिलाहरूको यो एकताको पर्व रहेको छ जितिया।
नेपालमा विभिन्न समुदायका आआफ्नै संस्कृति र संस्कारहरू रहेका छन्। त्यसै मध्येको जितिया पर्व पनि एक हो। पहिलेको आधुनिक समाजमा संस्कृतिहरू क्रमशः लोप हुने क्रममा छन्। त्यसर्थ यस्ता खाले मौलिक संस्कृतिहरूको संरक्षण गर्न जरुरी रहेको प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य विजय विश्वास थारूले बताए।
यो जितिया पर्व मलाई लाग्छ यो पहिला थारूहरूले मनाउने गर्थ्यो, अहिले चाहिँ तपाईँको तराई मधेसमा रहेका सबैको यो महान पर्व भएको छ। यसलाई अब प्रदेश सरकारको तर्फबाट मात्रै नभएर अब सङ्घीय सरकारकै तहबाट यो तराई मधेसमा हुने मनाउने यी समुदायका मान्छेहरूको यो महान पर्व भएको कारणले यसलाई राष्ट्रिय पर्वकै रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो प्रदेशको सरकारलाई मैले आफ्नो तहबाट अब यसपालि त सकिएन, आउँदो सालमा कम्तीमा प्रदेशभरिमा नै यो महान पर्वलाई प्रदेशकै पर्व मनाउने स्वरूप बनाउनुपर्छ भनेर प्रस्ताव लान्छु। संस्कृति संरक्षण गर्नको लागि हामी आधुनिक युगमा छौँ। अब यसलाई चाहिँ खास गरिकन अब यो संस्कृति संस्कारभित्र भन्छ नि, विशेष त यो सरकारले नै जगेर्ना गर्नुपर्छ र सम्बन्धित सबैले आफ्नो जातिका वेशभूषाहरू आफू जन्मेदेखि मरणकालसम्मको सबै संस्कृतिहरूलाई जगेर्ना गर्नको निमित्त आफै सचेत हुँदै राज्यले यसलाई सहयोग गर्नुपर्छ।
मौलिकतामा रमाउँदै संस्कृति र भाषाभाषीका नृत्य तथा गीत सङ्गीत पनि प्रस्तुत गर्दै मनाइने जितिया पर्वले समाजका विभिन्न जातीय समुदायमा एक आपसमा अन्तर्घुलनमा समेत सहयोग गर्ने गर्दछ। प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि किशोर विश्वकर्मा, विराटनगर।